प्राय सेलिब्रेटीहरू प्रेम सम्बन्ध गोप्य नै राख्न चाहन्छन्। एकाध कलाकार मात्र प्रेम सार्वजनिक गर्न आँट जुटाउँछन्। धेरैलाई अफेयरमा रहेको खबर बाहिरिँदा क्रेज चौपट हुन्छ भन्ने चिन्ता हुन्छ। नेपालमा प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी, वर्षा राउत र सञ्जोग कोइराला जस्ता केही जोडी मात्र यो मामलामा उदार देखिएका छन्। नभए अधिकांश अविवाहित सेलिब्रेटी प्रेम लुकाउन हर सम्भव प्रयास गर्छन्। अहिलेकी सर्वाधिक डिमान्डेड अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह लभ लाइफलाई मिडियामा ल्याउन नचाहने सेलिब्रेटीको कोटीमा पर्छिन्। तर जति गोप्य राखे पनि उनको प्रेम लुक्न सकेको छैन। मयङ्क खड्कासँग प्रेम सम्बन्ध टुङ्ग्याएपछि उनी अहिले नेपाल उद्योग वाणिज्य सङ्घकी अध्यक्ष भवानी राणाका छोरा देवांश जङ्गबहादुर राणाको प्रेममा छिन्। केही दिन अगाडि प्रेमीको घरमा उनले आफ्नो बर्थडे समेत मनाएकी थिइन्। पूर्व प्रेमी मयङ्कसँग सार्वजनिक कार्यक्रममा पुगे पनि उनी मिडियाबाट सकेसम्म लुक्ने प्रयास गर्थिन्। मंगलबार फिल्म मारुनीको घोषणा सभामा पनि साम्राज्ञी नयाँ प्रेमी देवांशसँग एकसाथ मिडियामा आउन चाहिनन्। प्रेमीको फोर्स कम्पनीको गाडीको अघिल्लो सिटमा बसेरै कार्यक्रममा पुगेकी थिइन् उनी। हलको पछाडिको भागबाट उनीहरू लुसुक्क प्रवेश गरेका थिए। त्यसपछि साम्राज्ञी मेकअप र पहिरन परिवर्तनमा व्यस्त भइन्। देवांश भने कार्यक्रम हलमा आएर उनको प्रतीक्षा गरेर बसे। उनी कहिले पानीको चुस्की लगाउँथे त कहिले मोबाइल खेलाउनमा व्यस्त देखिन्थे। अरू कोहीसँग चिनजान नभएका कारण उनलाई प्राय एक्लै देखिएको थियो। करिब 5:30 बजे कार्यक्रम सुरु भयो। फिल्मको घोषणामा कलाकारलाई ऱ्याम्पमा उतारिएको थियो। साम्राज्ञी ऱ्याम्पमा खुसी मुद्रामा उत्रदा देवांश उनलाई आफ्नो मोबाइलमा कैद गर्न व्यस्त देखिए। साम्राज्ञीले फिल्मका अभिनेता पुष्पल खड्का सहित अन्य टिमका सदस्यहरूसँग मिडियामा तस्बिर खिचाइन्। रातो पहिरनमा निकै सुन्दर देखिएकी उनले सोलो तस्बिर पनि पोज पोजमा मिडियालाई खिचाइन्। करिब साँझ 6:30 बजे कार्यक्रम सकियो। बेला भएको थियो डिनरमा सहभागी हुने, तर साम्राज्ञीलाई प्रेमीसँग पहिलो पटक एकसाथ भेटेका कारण फोटोग्राफरहरू उनलाई क्यामेरामा कैद गर्न अगाडि पछाडि दौडिएका थिए। लभ कपाल मिडियाका क्यामेराबाट सकेसम्म छलिए। एक सहयोगीले दुईलाई मिडियाबाट बचाउन निकै प्रयास गरेका थिए। साम्राज्ञी फिल्मका अन्य सदस्यहरूसँग कुरा गर्दा देवांश उनकी आमा नेहासँग कुरा गर्न व्यस्त देखिन्थे। दुईको बोलचालबाट सहजै अनुमान गर्न सकिन्थ्यो कि उनी साम्राज्ञीको परिवारसँग निकै नजिक भइसकेका छन्। साथै उनी कार्यक्रममा रहँदा साम्राज्ञीका भाइसँग बसेका थिए। मिडियाले साथ नछाडेपछि साम्राज्ञीले डिनर नगरी बाहिरिने निर्णय गरिन्, तर फोटोग्राफरले पिछा छाडेनन्। गाडी पार्किङ गरिएको ठाउँमा नै फोटोग्राफरको भिड लाग्यो। मिडियाको सामुन्ने प्रेमीसँग एउटै गाडीमा निस्कन साम्राज्ञीले आँट जुटाइनन्। फोटोग्राफरबाट जोगिन लगभग आधा घण्टा उनीहरू मेकअप रूपमा नै बसिरहे। कहिले साम्राज्ञी रेस्ट रुममा जान्थिन् त कहिले आमासँग कुरा गर्न व्यस्त देखिन्थिन्, तर मिडियाको डरले उनी प्रेमीसँग बाहिर निस्किन सकिनन्। करिब 7:30 बजे दुईले एउटा उपाय रचे। फोटोग्राफरबाट बाँच्न उनीहरू भिन्दा भिन्दै निस्किए। देवांश गाडी लिएर एक्लै कार्यक्रम हलबाट बाहिरी करिब 5 मिनेटमा साम्राज्ञी एक सहयोगीको स्कुटरमा चढेर निस्किन्। मिडियाबाट बच्नका लागि उनी प्रेमीको गाडीमा कार्यक्रम हलबाट नबाहिरिए पनि कार्यक्रम भएको स्थान गैरीधाराको मेन रोडमा उनलाई प्रेमीले प्रतीक्षा गरेर बसेका थिए। साम्राज्ञी स्कुटरमा बाहिरिन लागेको खबर पाएपछि केही फोटोग्राफर रोडमा पनि पुगे, तर साम्राज्ञी प्रेमीको गाडीमा चढेर उम्कन सफल भइन्। उनी देवांशसँग प्रेममा रहेको खबर गएको महिना मात्र बाहिरिएको थियो। प्रेममा रहेको खबर सर्वत्र हुँदा पनि उनी मिडियासँग किन लुकामारी गर्छिन् बुझ्न गाह्रो छ। सार्वजनिक कार्यक्रममा प्रेमीसँग निर्धक्क रूपमा आउने तर मिडियामा प्रेम देखाउन नचाहने उनको बानी गजबकै छ।
कार्यक्रममा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले प्रेमी देवांश जङ्गबहादुर राणालाई उपस्थित गराएर चर्चा आफैतिर बटुल्ने कोसिस गरिन्। यस्तो कार्यक्रममा समाचार मोडिँदा निर्माताको मेहनत खेर जान्छ भन्ने साम्राज्ञीले नबुझेको देखियो। तर कार्यक्रममा प्रेमीलाई लिएर पुगेकी साम्राज्ञीले उनीसँग फोटो खिचाउँदा पहाड नै खस्छ जस्तो गरिन्। साम्राज्ञी र देवांशलाई क्यामेरामा पर्न यति गाह्रो भयो कि जति गाह्रो जाडोमा चिसो पानीले नुहाउन नै हुन्छ। साम्राज्ञी र देवांश क्यामेरामा पर्न नै चाहेनन्। देवांश एक्लै फोटोमा रमाए, साम्राज्ञी पनि एक्लै फोटोमा रमाएकी थिइन्। दुवैजना फोटोमा छुट्टा छुट्टै रमाए। प्रेम गरेर कार्यक्रममा पनि सँगसँगै पुगेपछि यति साह्रो डराउन किन पर्थ्यो र? साम्राज्ञी प्रेम लुकाउन खोज्दिनन्, तर देखाउन पनि खोज्दिनन्। दर्शकले यसरी बारम्बार सञ्चार माध्यममा प्रेमको खबर चल्दा रुचाउँदैनन्। हो भने हो, होइन भने होइन भन्न साम्राज्ञीलाई यति गाह्रो किन परेको? कि सँगै कार्यक्रममा नजानु, गएपछि किन लुकी लुकी हिँड्नु? अब चर्चा गरौँ साम्राज्ञीको हातमा मामुको ट्याटु। नेपालमा निकै कम अभिनेत्रीहरू आमाको साथमा देखिने गर्छन्, जसमा अभिनेत्री साम्राज्ञी आर्यल शाहको नाम सबैभन्दा अगाडि आउँछ। उनलाई सार्वजनिक कार्यक्रममा एक्लै निकै कम भेटिन्छ। आमा नेहा आर्यल शाहको साथमा उनी हरेक कार्यक्रममा पुग्ने गरेकी छिन्। उनी आमासँग पुग्दा धेरैले उनीलाई दिदी बहिनी भन्ने गर्छन्। सुन्दरतामा साम्राज्ञी भन्दा कम छैनन् आमा नेहा पनि। उनी एक गायिका हुन्। एक वर्ष अगाडि उनले फुली खस्यो गीत सार्वजनिक गरेकी थिइन्। एउटा कुरा निकै कमलाई थाहा हुन सक्छ, साम्राज्ञी नेपाली फिल्ममा आउनुको प्रमुख कारण आमा नेहा नै हुन्। उनकै आग्रहमा साम्राज्ञीले अभिनेता अनमोल केसी स्टारर फिल्म ड्रिम्समा काम गरेकी थिइन्। अहिले उनको पारिश्रमिक डिल गर्नेदेखि फिल्मको कुरा गर्न सबैभन्दा अगाडि आमालाई भेट्नुपर्छ। पारिश्रमिकको कुरा उठ्दा साम्राज्ञी सधैँ भन्छन्, मेरो पारिश्रमिक मम्मीले मिलाउनुहुन्छ। उनले अभिनेता प्रदीप खड्कासँग हेमराज विशीको फिल्म गर्नुमा पनि आमाको महत्त्वपूर्ण भूमिका छ। प्रदीपले नेहालाई फोन नै गरेर साम्राज्ञीले फिल्म गर्ने वा नगर्ने भनेर सोधेको सिनेवृत्तमा चर्चा छ। फिल्मको सेड्युल मिलाउने, पारिश्रमिक डिल गर्ने, कसको फिल्म गर्ने नगर्ने सबै चाँजोपाँजो आमाले मिलाउने हुँदा साम्राज्ञीले अन्य कुरामा तनाव लिने गर्दिनन्। यसकारण पनि उनी कुनै कार्यक्रममा आमाको साथ छाड्दिनन्। फिल्मको कार्यक्रममा हिरोसँग भन्दा उनी आमासँग नै मिडियामा तस्बिर खिचाउन सहज मान्छिन्। साम्राज्ञीको आमा प्रेम उनले हातमा खोपेको ट्याटुबाट पनि छर्लङ्ग हुन्छ। दाहिने बक्सस्थलको मुनि ट्याटु खोपेको तस्बिर बाहिरिएपछि आलोचित भएकी उनले दाहिने हातमा नै मामु नामको ट्याटु बनाएकी छिन्। मङ्गलबार फिल्म मारुनीको घोषणा सभामा फिल्मी खबरका फोटोग्राफर विवेक बस्यालको क्यामेरामा उनको हातमा खोपिएको ट्याटु कैद भएको छ। उक्त कार्यक्रममा पनि उनी आमा नेहासँग नै पुगेकी थिइन्। फिल्मका टिमसँग तस्बिर खिचाएपछि उनले आमालाई बोलाएर मिडियामा तस्बिर खिचाउन पनि भ्याइन्। साम्राज्ञीको आमा प्रेम साँच्चै उदाहरणीय छ।